भक्तवत्सल भगवानको पुराण पुरुषोत्तम भगवानको लु सबैजना बस्नु होला।
जय हो, जय जय हो।
समादरणीय भक्त सज्जन, हामी भागवत महापुराणको महात्म्यमा केन्द्रित छौँ। यहाँ नारदजी भन्नुहुन्छ, कन्या विक्रयिणो लोभा दम्पतीनां च कल्कनम्। आश्रममा पनि विधर्मीहरूले राज्य गरेका रहेछन्। पृथ्वीमा भएका यस्ता दुष्कर्म हेर्दै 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 मैले विचार गरेँ, भगवान श्रीकृष्णले लीला गरेको ठाउँ, भगवान श्रीकृष्णले 125 वर्षसम्म आफ्ना भक्तलाई आनन्द दिएको ठाउँ, त्यहाँ पनि त्यो आनन्द दिएको ठाउँ, त्यहाँ त पक्कै पनि भक्तिले निवास गरेको छ होला, त्यहाँ त अझै पनि सत्कर्म छन् होला भनेर म वृन्दावनतिर लागेँ। म वृन्दावन जाँदै थिएँ, जाँदा जाँदै यमुनाको किनारमा पुगेछु। त्यो यमुनाको किनारमा पुगेपछि मैले एउटा अचम्मको दृश्य देखेँ। कस्तो अचम्मको दृश्य? वृद्धौ तौ पतितौ पार्श्वौ विश्व सन्तावचेतनौ शुश्रूषन्ति प्रबोधन्ति रुदति च तयो पुरा। त्यो वृन्दावनको यमुना किनारमा उठ्नै नसक्ने गरी दुईजना वृद्ध लडेका रहेछन्। तिनका छेउमा एउटी 16-17 वर्षकी कन्या पनि रोइरहेकी रहेछ। उनका छेउछेउमा अनेक प्रकारका देवीहरूले उनलाई पङ्खा हम्किरहेका थिए, उनको सेवा गरिरहेका रहेछन् वृन्दावनमा। मैले विचार गरेँ, ओहो, यति धेरै कन्या बसेका ठाउँमा म ब्रह्मचारी किन जानु, मेरो त त्यहाँ कन्याका बिचमा कामै छैन भनेर म त्यहाँबाट फर्किन लागेको थिएँ। त्यतिखेरै परबाट ती देवीले मलाई बोलाउन लागेन, भो भो साधु क्षणं तिष्ठ मचिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परम। भो भो साधु क्षणं तिष्ठ मचिन्तामपि नाशय। हे साधु, हे सज्जन, हे सन्त, कहाँ फर्केर जाँदै हुनुहुन्छ? म चिन्तामपि नाशय, मेरो चिन्ता हजुरले नाश गरिदिनु होला। साधुको त दर्शन मात्रले पनि सर्वथा गहरं परम, सबै सबै दुःख पीडा कष्टहरू सबै निवृत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु हजुरले मलाई छोडेर नजानु होला, मेरा छेउमा आउनुहोस् भनेर ती देवीले मलाई बोलाइन्। म पनि उनले बोलाएपछि उनका छेउमा गएँ। गएर सोध्न लागेँ, हे देवी तिमी को हौ? अनि यी तिम्रा छेउमा लडेका दुईटा पुरुष चाहिँ को हुन्? साह्रै वृद्ध पनि छन्, कपाल पनि फुलेको छ, दारी पनि फुलेको छ, लडेका छन् अचेत अवस्थामा। अनि यी तिमीलाई सेवा गरिरहने यी देवीहरू को हुन्? त्यो सबै भन भनेर जब यसरी नारदजीले सोध्न लाग्नुभयो, नारदजीले सोधे पछाडि ती स्त्रीले भन्न लागिन्, अहं भक्तिरिति ख्याता इमौ मे तनयो मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। भनिदिरहेछिन् क्या, अहं भक्तिरिति ख्याता इमौ मे तनयो मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। यी त ओइ होइन, मेरो नाम भक्ति हो। यी दुईजना वृद्ध पुरुष लडेका छन् नि, यी चाहिँ मेरा छोराहरू हुन् भन्नुभएछ देवीले। त्यसो भने चाहिँ नारदजीलाई छक्क पर्नु भएछ। अनि यी अरू युवती चाहिँ, यी चाहिँ सरस्वती आदि गरेका नदीहरू हुन्, यिनीहरूले मेरो सेवा गरिरहेका छन्। छक्क पर्नु भएछ। आफू छिन् 16-17 वर्षकी, लडेका पुरुष छन् 70-80 वर्षका, भन्दा रहेछन्, भनिदिरहेछिन् यी चाहिँ मेरा छोरा हुन् भनेर। त्यस्तो पनि काहीँ हुन्छ त?
आमा 16-17 वर्षकै, छोरा चाहिँ 80 वर्षका अरे, त्यस्तो पनि हुन्छ त? यो त अचम्मको कुरो भएन। त्यस्तो त हामीले कहिलेकाहीँ यसो बरु गीततिर पो सुनेका थियौँ त होइन? एउटा गीत थियो नि त आमाभन्दा, त्यस्तो गीत पो सुनेको थियो त। तर यहाँ त साँच्चै हुँदो रहेछ नि त होइन? यी चाहिँ मेरा छोरा हुन्। छक्क पर्नु भएछ नारदजी, कसरी भयो यस्तो? उनी भन्छन्, हाम्रो जन्म द्रविड देशमा भएको हो, हामी कर्नाटकमा बढ्यौँ, महाराष्ट्र पुगे पछाडि हाम्रो खुब ठुलो स्वागत भयो। त्यस पछाडि जब गुजरातमा पुग्यौँ, गुजरातमा पुगेपछि हामी तिनैजना वृद्ध अवस्थालाई प्राप्त गर्यौँ। वृद्ध अवस्थामा हामी प्राप्त भयौँ। अनि जब लड्दै पढ्दै लड्दै पढ्दै लड्दै पढ्दै वृन्दावनसम्म त आयौँ। वृन्दावनमा आएपछि म फेरि तरुण अवस्थामा प्राप्त भएँ, तर मेरा यी दुईजना छोराहरू जस्ताका त्यस्तै छन्, उस्तै छन्। यसको कारण के होला? हे नारदजी, हजुरले नै बताइदिनुहोस् न, यसको कारण चाहिँ के हो त भनेर जब ती भक्तिले सोध्न लागिन्, भक्तिले सोधिसके पछाडि नारदजी भन्नुहुन्छ, शृणुष्वावहिता बाले युगोयं दारुण कले तेन लुप्त सदाचारो योगमार्गस्तपांसि च। हे देवी, यो त घोर कलियुग हो, तिमीलाई थाहा छैन? कलिको प्रभावले समाजमा दुष्टको बल बढेको छ। यो कलियुगमा नि जो दुष्ट छ, जो अलि चिप्लो घसेर बोल्छ, जो अलि धूर्त व्यवहार गर्छ, त्यही मात्रै ठुलो हुन्छ अरे क्या कलियुगमा। सिधा व्यक्ति चाहिँ सधैँ तल परिरहन्छ। जो चिप्लो घस्न जान्दा छ नि, काम भने चाहिँ ओरको सिनको पर भाँच्नु छैन, पर सार्नु छैन, चिप्लो घसेर अब हजुर बिना त कहाँ हुन्थ्यो र भन्छन् नि कोही कोही, होइन? साह्रै चिप्लो घाँस्ने हो। त्यस्ता व्यक्तिहरूको पनि बल धेरै हुँदो रहेछ क्या यो कलियुगमा। त्यस्तालाई चाहिँ सबैले राम्रो मान्दा रहेछन्, महाराज त उही पो हो त भन्दा रहेछन् क्या। यो कलियुगमा दुष्टको बल बढेको छ। सदाचार, तपस्या, सद्विचार सबै सत्कर्महरू चाहिँ लोप हुँदै गएका छन्। नाना प्रकारका निन्दित कर्म गर्नेहरू बस्ने भएका कारणले आज तीर्थको पनि प्रभाव घट्दै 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 गएको छ। तीर्थको जुन जति शक्ति हुनुपर्ने थियो नि, त्यो शक्ति पनि नाश हुँदै हुँदै गएको छ। अधर्म ह्रास हुनुपर्ने थियो, तर यहाँ तीर्थको प्रभाव चाहिँ ह्रास हुँदै गएछ क्या। त्यसकारणले गर्दा तर यसो हुनुमा कसैको दोष नभएर यो त कलिको स्वभाव नै यस्तै हो। त्यसैले यी सबै कुरा हेरेर पनि भगवान नारायण आज चुप बसिरहनु भएको छ। हे भक्ति, जन्म हुँदा तिमी जवान भए तापनि कलिको प्रभावले सबैको मनमा भक्ति, ज्ञान र वैराग्य सद्गुणहरू हराउँदै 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 गएछ। भक्ति त कसै कहाँ भक्ति चाहिँ छ, तर कस्तो छ? आजभोलि मान्छेको मनमा भक्ति कस्तो छ? भक्ति चाहिँ बङ्गारे भक्ति छ अरे क्या। कस्तो हुन्छ बङ्गारे भक्ति थाहा छ? भन्छु ल, बङ्गारे भक्ति भनेको कस्तो भनेर। दुईजना छिमेकी छिमेकी रहेछन्। कसैलाई परो भने चाहिँ फेरि नभन्नु होला है, हामीलाई देखेर भन्नुभएछ गुरुले भनेर चाहिँ नभन्नु होला। दुईजना छिमेकी छिमेकी रहेछन्। अब यहाँ त खेत त्यति धेरै छैन होला, गाउँतिर मात्रै छ होला खेत। एक दिन के भएछ भने गाउँतिर एउटा छिमेकीको बाख्रो फुकेर गएर अर्को छिमेकीको बाली खाइदिएछ। बाँधेका ठाउँमा नि भक्तवत्सल भगवानको एउटा छिमेकीको बाख्रो फुकेछ र अर्को छिमेकीको गएर मकैको बाली खाइदिएछ। कति बोट? दुई बोट खाइदिएछ। थोरै खाइदिएछ त, दुईटा बोट। अब दुईटा बोट बाली खाइदिएछ। उताबाट फेरि त्यो घर धनीले चाहिँ, जग्गा धनीले चाहिँ देखेछ, मकै धनीले नि, बाली धनीले चाहिँ देखेछ। अनि उताबाट बाख्रो पक्रेर ल्याएर जसको बाख्रो थियो उसका घरमा लगेछ र भन्न लागेछ, हेर त तिमीहरूको बाख्रोले मेरो सबै मकै खाइदियो भन्दो। भक्तवत्सल भगवानको होइन, नबोलौँ न हौ एकछिन, नबोल्दा हुँदैन, बोल्नै पर्ने।
के पालो गरौँ एकछिन। जय होस्, बल्ल बल्ल भेट भएको, अब नबोल्दा पनि फेरि कता होइन। त्यही त, अहिले पानी पऱ्यो भने फेरि आफ्नो आफ्नो घरतिर कुद्नु पर्ला। बोलौँ बोलौँ एकछिन, केही छैन। त्यस कारणले गर्दाखेरि भर्सा।